तपाईँ हेर्दै हुनुहुन्छ युएसए नेपाल।
हेलो दाइ, नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम आरामै।
अनि दाइ अहिले कता हुनुहुन्छ?
म युएस,
युएसको कुन सिटीमा?
म फ्रेडरिकबर्ग, स्टेट भर्जिनिया।
ओके। अनि दाइको नेपाल घर चाहिँ कता पर्यो होला?
मेरो झापा परो।
ए, झापा पर्यो।
हजुर।
अनि कति वर्ष भयो दाइ तपाईँ अमेरिका आउनुभएको?
13 वर्ष।
होइन होला, गनेरै भन्नु राखिरहनु भएको छ कि क्या?
हो।
कति छिट्टै भन्नुभयो नि त 13 वर्ष भनेर।
होइन नि, किन गल्ती गर्ने, आफूलाई आएको थाहा भइहाल्छ नि।
ए हो।
हजुर।
अनि त्यसपछि कुन भिसाबाट आउनुभयो नि दाइ अमेरिका?
म डिभी भिसा।
ए, कति सालको डिभी हो?
मेरो 2008को।
ए, भनेपछि तपाईँ लकी हुनुहुँदो रहेछ होइन दाइ? तपाईँलाई त डिभी पनि परेछ।
हजुर। हजुर।
सबैजनालाई पर्दैन नि है, मान्छेहरू कति रहर गर्छ नि अमेरिका जान। अमेरिकालाई सपनाको सहर भन्छन् होइन, तपाईँलाई कस्तो लाग्यो?
मलाई ठिकै लागिरहेछ।
राम्रो लागिरहेछ?
एकदम आरामै।
नेपाल र अमेरिकामा चाहिँ कता बस्दाखेरि चाहिँ आफूलाई सरल सजिलो जस्तो लाग्यो तपाईँलाई?
मलाई अमेरिकै ठिक छ।
हो, अमेरिका त आमरिखा भन्छन् नि त, कि तपाईँलाई त्यस्तै फिल भयो?
हजुर। होइन, अमेरिकामा चाहिँ कमाउने ठाउँ हो एकदम, अब कमाएर चाहिँ बस्ने ठाउँ हो। अब आफ्नो आफ्नो मनको सोचाइ हुन्छ होइन।
हजुर।
अब किनभने कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन। मलाई चाहिँ ठिकै लागिरहेछ।
ए, अनि 13 वर्ष भएपछि बिचमा तपाईँ नेपाल फर्कनु भयो?
हजुर, म एकचोटि गएँ।
ए, एकचोटि मात्रै जानुभयो।
हजुर।
अनि तपाईँको परिवार सबै यतै कि नेपालतिर हुनुहुन्छ नि?
मेरा परिवार आधी यता छन्, आधी नेपालमा छन्।
अनि तपाईँ नेपालमा के गर्नुहुन्थ्यो नि?
नेपालमा बिजनेस गर्थेँ म।
ए, नेपालमा बिजनेस गर्नुहुन्थ्यो?
हजुर।
के को बिजनेस गर्नुहुन्थ्यो?
म यसो अब खसी बाख्राको बिजनेस गर्थेँ, व्यापार गर्थेँ।
ए, अनि यता आएपछि चाहिँ के गर्नुहुन्छ नि?
अहिले यहाँ आएर त के गर्नु र, अब यसो कम्पनीमा काम गरिरहेको छु।
अहिले पनि तपाईँ सबै कम्पनीमा काम गरिरहनु भएको छ हो?
हजुर।
कतिको सजिलो छ?
अहिले ठिकै छ।
ए, भनेपछि परिवार यतै हुनुहुन्छ होइन तपाईँको?
हजुर, आधी परिवार यता, आधी परिवार उहाँ हुनुहुन्छ नेपालमा।
अनि नेपालमा भएकोलाई कतिको मिस गर्नुहुन्छ त?
हल्का।
हल्का मात्रै?
हजुर।
याद त आउँछ होला नि।
याद त अलिअलि आइहाल्छ नि।
ए, अनि कति दिन, 7 दिन काम गर्नुहुन्छ कि?
म 6 दिन मात्रै गर्छु।
ए, 6 दिन मात्रै गर्नुहुन्छ।
हजुर।
अनि जो मान्छेहरू चाहिँ अमेरिका आउन पाए हुन्थ्यो भन्ने एक लहर, एक पक्ष छन् भने अर्को मान्छेहरू चाहिँ अमेरिकामा दुःख छ भनेर भनिरहेछन्। तपाईँलाई कस्तो लाग्छ? आउन चाहनेलाई के भन्न चाहनुहुन्छ?
आउन चाहनेलाई welcome छ अमेरिका, एकदम स्वागत छ। उनीहरू अब जति आउन चाहन्छन् त्यति राम्रो हो उहाँहरूको लागि।
हजुर, यो सिस्टमको देश हो, त्यो भएर राम्रोसँग सजिलो तरिकाले दुःख गर्ने मान्छेलाई सजिलो हुन्छ यहाँ, होइन र?
हजुर।
नेपाल र यहाँमा चाहिँ के फरक छ?
नेपाल र अब उहाँ अमेरिकामा चाहिँ उहाँ चाहिँ पढाइको क्षेत्र छ, अलिक पढाइ क्षेत्र हुनेलाई अलिक घमण्डी पनि देखाउँछ नि। यहाँ चाहिँ अब पढाइ क्षेत्रमा अब सबै इक्वल छ, यहाँ बराबर छ, मान्यता छ है, इज्जत छ सबलाई। उहाँ चाहिँ अब निकै अब धनी खानी अलिक धनीहरूको अर्कै हुन्छ सिस्टम, गरिबको अलिक गरिबै भइगए है।
ए हजुर हजुर। अनि जस यहाँ चाहिँ कामलाई बराबरको रूपमा लिन्छन्, कसैले पनि तैँले यो काम गरेस् मेरो यो काम छ भनेर चाहिँ भेदभाव गर्दैनन् होइन? तपाईँलाई कस्तो लाग्यो?
यहाँ गर्दैन, यहाँ एकदम मान्यता छ, एकदम स्वागत छ यहाँ अमेरिकामा।
कामलाई पूजा होइन?
कामलाई ठुलो सानो यो भन्दैनन्।
यही राम्रो छ होइन त?
यही त्यही राम्रो छ, एकदम मजा छ, खान घुम्न फिर्न बस्न एकदम मजा छ, रमाइलो छ, हाँस्न पाइएको छ, घुम्न पाइएको छ, स्वतन्त्र देश हो।
अनि तपाईँले अमेरिकामा आएर घर घडेरी व्यापार व्यवसाय केही जोड्नु भएको छ?
अहिले अमेरिकामा घर किनेकै अब 5-6 वर्ष, 6 वर्ष भयो।
ए, भनेपछि घर साउ भएको 6 वर्ष भइसक्यो। अनि तपाईँको बच्चा बच्ची पनि छ होला नि?
मेरो बच्चा बच्ची अब अहिलेसम्म छैनन्, अब भोलि पर्सि त्यो भविष्यमा सोच्नुपर्छ फेरि।
ए, भनेपछि अहिलेसम्म छैनन् बच्चा बच्ची?
अहिलेसम्म छैन, म अब एकदम सिङ्गल हो, ठिटो हो, जता गयो उतै मिठो हो।
भनेपछि तपाईँ 16 वर्ष छिटो भनेर बुझ्दा हुन्छ?
हजुर हजुर।
विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ?
म अविवाहित।
भनेपछि हाम्रो यो युट्युब च्यानल हेरेर तपाईँलाई कसैले प्रस्ताव राख्यो भने के गर्नुहुन्छ?
म प्रश्नको एन्सर सही सही दिन्छु।
होइन, मैले भन्न खोजेको म तपाईँलाई प्रेम गर्छु भनेर कसैले प्रेम प्रस्ताव राख्यो भने के गर्नुहुन्छ?
त्यसको लागि एकदम राम्रो हो उहाँको लागि पनि। अब त्यसको लागि बा त मिस कल यसो मार्नुपर्ने हो, यसो च्याटिङमा अनलाइनमा आउनुपर्छ।
भनेपछि केटी पायो भने बिहे गर्नुहुन्छ तपाईँ?
हजुर मजाले।
अनि तपाईँको एउटा हुन्छ नि यस्तो खालको केटी भयो भने चाहिँ मेरो लाइफ सरल हुन्छ भनेर सोच्ने हुन्छ नि, त्यस्तो तपाईँको सपनाको राजकुमारी चाहिँ कस्तो होस् भन्ने सोच्नुहुन्छ?
अब मलाई त भरिसके राम्रो, अब मजाको होइन, लाइफमा साथ दिने बाँचुन्जेल भनेर त्यही मेरो धारणा छ, आशा पनि छ।
हजुर।
केही कुछ गर्नै छ बाँकी।
झुटो बोले त होइन नि है तपाईँले?
होइन, अहिले झुटो बोलेको छैन, साँचो बोलिरहेको छु।
ए हजुर। भनेपछि तपाईँलाई मन पराउने केटीहरूले कसरी सम्पर्क गर्न सक्छन्, कुन माध्यमबाट?
अब मसँग अब फेसबुकबाट चाहिँ हुन्छ,
हजुर।
अनि इमेलबाट हुन्छ।
के तपाईँ फोन नम्बर दिन सक्नुहुन्छ हाम्रो यो च्यानलबाट?
हजुर, म दिन सक्छु।
भन्नुहोस् न त तपाईँको फोन नम्बर, जसले तपाईँलाई मन पराउनुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ नि।
मेरो फोन नम्बर चाहिँ अब 540-424-1898 हो मेरो फोन नम्बर, सेलफोन नम्बर हो।
हजुर। अनि तपाईँलाई फेसबुकबाट खोज्नु पर्यो भने के नामबाट सर्च गर्दा हुन्छ नि?
मेरो नाम चाहिँ अब मोहन बानिया हो, MON मोहन हो फर्स्ट नेम, लास्ट नेम चाहिँ बानिया, BANIYA बानिया हो।
ए मन बानिया भनेर सर्च गऱ्यो भने तपाईँलाई भेटिन्छ होइन?
मजाले भेट्नुहुन्छ
हजुर। अनि तपाईँले ट्विटर पनि चलाउनुहुन्छ?
हल्का।
ए अनि ट्विटरमा चाहिँ के नामले सर्च गर्दा हुन्छ नि?
ट्विटरमा चाहिँ अब ठ्याक्कसँगले अब आफ्नो वेबसाइटमा जाने, त्यहाँबाट जाने बित्तिकै ठ्याक्कसँगले भेटिन्छ।
मन बानिया भनेर सर्च गर्ने?
मन बानिया भनेर सर्च गर्दा पनि हुन्छ।
ओके।
इमेलमा जाँदा पनि ठ्याक्कै भेटिन्छ।
ए तपाईँको इमेल एड्रेस चाहिँ के होला?
मेरो monbaniya81_gmail.com हो।
हजुर। भनेपछि तपाईँलाई यी विभिन्न माध्यमबाट कसैले प्रस्ताव राख्न सक्नुभयो होइन त?
हजुर, मजाले केही सोध्न सक्नुहुन्छ।
हजुर। अनि तपाईँलाई यहाँ अमेरिकामा काम गर्नु अलावा हुन्छ नि मान्छेको विभिन्न सोखहरू, तपाईँलाई चाहिँ कस्तो कुन कुरामा चाहिँ सोख बढी लाग्छ, जस फुर्सदको समयमा कसरी बिताउनुहुन्छ?
अब फुर्सदको समयमा साथीहरूको यसो घरमा जाने कुरो भयो, साथीहरूलाई ठ्याक्कसँगले अब भेट्ने कुरो भयो।
हुन त मान्छेहरूलाई चाहिँ मान्छेको उमेर र उसको कमाइ नसोध्नु भन्छन् होइन, मैले तपाईँलाई सोधिहालेँ भने तपाईँको उमेर कति बताउनुहुन्छ?
हजुर। अब मेरो उमेर अब उहाँहरूले पहिला म सोध्छु, अब उहाँहरूलाई कस्तो लाग्छ, कति जस्तो देख्छन् अब अन्दाज होइन। अनि त्यहाँबाट उहाँहरूलाई प्रश्न सोधेपछि अनि भरे उहाँहरूले के भन्नुहुन्छ, अनि त्यस्तो अनि भरे कतिलाई विश्वास लाग्छ, कतिलाई विश्वास लाग्दैन होइन।
हजुर। अनि मैले तपाईँको अमेरिकामा औसत कमाइ कति छ भनेर सोधेँ भने तपाईँ बताउन सक्नुहुन्छ?
अब मेरो कमाइ अब जति छ म त्यति किनभने अब जति छ त्यति म सिधै बताउन सक्छु। मेरो जब अनुसार होइन, मेरो क्यारेक्टर अनुसार, मेरो अब त्यही अनुसारले म बताउँछु।
हजुर। हजुर। भनेपछि तपाईँ आफ्नो कामसँग कतिको सन्तुष्ट हुनुहुन्छ?
मलाई अहिले ठिकै छ काम।
खुसी हुनुहुन्छ?
म एकदम आरामै जाति कुशलै।
तपाईँलाई जिउनको लागि सजिलो भएको छ?
अब मलाई त्यस्तो गाह्रो छैन, म जिन सक्छु।
अनि घर साउ भइसक्नु भएको रहेछ, अनि घरमा एक्लै हुँदाखेरि अनि तपाईँलाई तर्साउँदैन भनेको?
मलाई तर्साउँदैन,
कतिको तपाईँलाई डर लाग्छ?
मलाई डर लाग्दैन।
भनेपछि तपाईँ निडर हुनुहुन्छ?
हजुर,
अनि तपाईँलाई अहिले यतिखेर युएसए नेपालमा आफ्नो इन्टरभ्यू दिइरहन पाउँदा कस्तो महसुस भइरहेको छ?
मलाई त एकदम खुसी लागिरहेछ।
केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
सबै दर्शकहरूलाई नमस्कार, मेरो तर्फबाट नमस्कार होइन।
हजुर।
अब अनलाइनमा युट्युब च्यानलमा आउनुभयो भने त्यसको लागि धेरै धेरै नमस्कार, आउनुहोस् होइन। तपाईँहरूलाई स्वागत छ, welcome छ।
हजुर।
विदेशबाट आए पनि, अमेरिकाबाट आए पनि welcome छ। मसँग गफ गर्न सक्नुहुन्छ।
कुनै हजुर, कुनै एउटा अपरिचित नेपाली अमेरिकामा आउन चाह्यो र उसले तपाईँको सहयोग चाह्यो भने तपाईँ कसरी हेल्प गर्नुहुन्छ उसलाई?
अब उहाँलाई सहयोग गर्नको लागि चाहिँ कसरी हेल्प हुन्छ, उहाँको अब जुन मसँग आइडिया दिमाग कतिसम्म हुन्छ म त्यतिसम्म दिमाग दिन सक्छु होइन, आइडिया दिन सक्छु।
हजुर, ल हुन्छ, खुसी लाग्यो हाम्रो युएसए नेपालमा तपाईँको आफ्नो भावनाहरू, तपाईँको विचारहरू साटासाट गर्न पाएकोमा। हस् त मोहन दाजु, धेरै धेरै धन्यवाद।
नमस्कार।